ल फेरि पनि म नेक्स्ट भ्लगमा आइसकेको छु भने पछाडिको दृश्य सायद रेलिङ बारहरू तार बार देखिसक्नुभयो होला हजुरले। यो चाहिँ म त्यसको अलग्गै भिडियो बनाएर म हालिसकेको छु भने अलिकति पछिल्लो भिडियोमा गएर हेरिदिनु होला। अनि यो चाहिँ अपडेट मेरो देखाइरहेको छु। यहाँदेखि म आएको छु भने यतातिर दुईवटा भाग चाहिँ के अरे बाटा डिभाइड भयो भने मोटर बाटो यो तल्लो लाइन हुँदै जान्छ भने म अहिलेको विशेष भ्लग चाहिँ यहाँदेखि जोड्न गइरहेको भने यो पुरानो बाटो हो। यो पुरानो बाटो त्यति चाहिँ यहाँबाट सायद मान्छे अलिकति सर्टकट बाटो अपनाएर अलिकति अगाडि सर्टकट बाटोको माध्यमबाट छेडापोखरीको अपडेट दिन म हिँडिसकेको छु भने यो विशेष चाहिँ यतातिर धेरै अलिकति साँझको समय भएर होला सायद यो घाम पनि अलिकति कतिको भिडियो क्लियर आएको छ या आएको छैन है, त्यो चाहिँ अलिकति कमेन्ट गरिदिनु होला। मैले जस्तो मौसम जस्तो ठाउँ त्यस्तै नै यो देखाइरहेको छु भने त्यो कारणले गर्दाखेरि अलिकति यतातिरबाट घाम देख्न सफल भइयो भने यतातिरको चाहिँ यो पारी जुन दृश्य देखिएको छ त्यो चाहिँ सिउडेनी अपडेट हो। त्यहाँको अपडेट चाहिँ सकभर अहिले चाहिँ नखनेको बाटो खने छैन रे भन्ने थाहा पाएर म त्योभन्दा उता सायद अपडेटहरू दिन गएन। सायद म कुनै अलिकति टाइम भएछ भने म त्यताको अपडेट पनि म दिइराख्ने छु भने विशेष यहाँको भ्लगिङमा म कन्टिन्यू दिन गइराखेँ भने यस्तो छ दृश्य। यो माथिल्लो के भन्छ यो चौरा, सायद यो यहाँको चौरा भन्छ होला, चौराहा भन्छ कि चौरा के भन्छ, त्यसको नियर बाई छु, हिँडिराखेको छु भने ल यतातिर माथितिर गयो भने डाँडो आउँछ। त्यो डाँडोमा म त्यस डाँडोलाई त्यहाँ डाँडो नगइकन यो धेरै पहिलादेखि नै लगभग थाहै बाटो त्यसैकै म अपडेट हाल्न गइरहेको छु भने देख्न सक्नुहुन्छ दृश्य। अगाडिपट्टि एउटा यतातिरबाट आउँदाखेरि जो म अपडेट स्टार्टिङ गरेको थिएँ भिडियो, त्यहाँदेखि आउँदाखेरि यस्ता यस्ता दृश्यहरू बाटाको देख्न अलिकति हामी सफल भयौँ भने यतातिर घर देखिन्छ, कसको घर हो सायद मैले त्यति यतातिरको म घुलमिल नभएको हुँदाखेरि यहाँनिरका घरमा मान्छे त्यति पनि चिन्दिनँ। त्यो भएको हुँदाखेरि सायद यो चाहिँ पुरानो टङ्की यहाँको, यसमा चाहिँ स्थगित भएर अहिले चाहिँ यो यता नयाँ टङ्कीमा अपडेट भएर पानीको सिँचाइ गाउँ गाउँको टोल टोललाई पानी खाने ट्याङ्की चाहिँ यो देखियो अहिलेको। सायद यो पनि अलिकति पुरानै जस्तो छ, तर यहाँदेखि छ है। त्यो पनि सायद त्यहाँको के छ, यो चाहिँ के छ। यहाँनिरको मान्छे कोही देखेको भए अलिकति म सोधपुछ गर्थेँ, तर त्यति पर्याप्त मात्रामा मान्छेहरूको सर्टेज छ हाम्रो गाउँघरतिर। त्यो भएको हुँदाखेरि अलिकति कम मात्रामा मान्छे देख्न पाइन्छ। मान्छे देख्ने भनेको हामीले यस्तैमा हो, यो मान्छेको लुगा पुत्लाहरू देख्न पाइन्छ। यो चाहिँ तर्साउनको लागि होला सायद राखेको। अब यो चाहिँ बारी रित्तै नै छ, सायद यो बर्खाको समयको लागि होला। कसको जग्गा हो, यतातिर चाहिँ बाँझै छोडे जस्तो छ। यो घर चाहिँ अलिकति पुरानो र छोडेर गए जस्तो छ है। कसको घर हो, जहाँबाट भए पनि छोडेर गए भए पनि भिडियो हेर्दै हुनुहुन्छ भने मेरो घर हो भनेर चाहिँ अपडेट हाल्नु होला। सायद सरुवा भएर जानुभएको होला यो घरको मान्छे, कतातिर सरुवा हुनुहुन्छ। अलिकति अपडेटहरू म दिइराखेको हुन्छु गाउँठाउँको। अहिलेको पछिल्लो क्रममा मैले अलिकति जोर गरेको भने भिडियो भ्लगलाई हो। भ्लगिङ म जुन ठाउँमा जस्तो ठाउँमा हुन्छु त्यस्तै अपडेट लिएर म भ्लगिङ मार्फतबाट म जुडेको हुन्छु हजुरमा। भिडियोलाई एकदमै अलि त्यति साह्रो केही ऊ नभए पनि, भ्युजहरू नगए पनि, तर पछिसम्मको लागि मेमोरीको लागि मैले लिइराखेको छु भने अगाडिपट्टिको यो चाहिँ सिउतेको गाउँ हो। सिउते चाहिँ कोल्टो पोल्टो पर्दै हिँडेको छ भने यो तलतिरको काप्राद्वीप उपल्लो कारद्वीप हो। त्यति चाहिँ देखियो दृश्य। सकभर यतादेखि घाम लागेको छ। यो चाहिँ थुम्का हो, यो चाहिँ थुम्का टोल हो उपल्लो। यतानिर छेडापोखरी रह्यो। छेडापोखरी यो पनि अलिकति घाम गएको मौसम है। अलि करिब करिब अलि अपराह्नको 5:30 बजिसकेको छ भने 5:37 भएर अब 40 नै हुन लाग्यो, 5:40 हुन लाग्यो भने अपडेटहरू ठन्डीको समय छ। यो चाहिँ अपडेट दिँदा दिँदै यो घाम पनि कोल्टो परिसक्यो भने दृश्यहरू देख्न सक्नुहुन्छ। एकदमै कन्टिन्यू भिडियो म बनाउन गइरहेको छु भने यो दृश्य यतातिर एउटा दुईवटा रुखहरू, घाँसहरू, यो भिरको उपल्लो सबैभन्दा यो भिरको चाहिँ थुम्का पनि भन्छ यसलाई, भिरको सबैभन्दा माथिको टप टापुबाट मैले भिडियो लिइराखेको छु भने स्पेसल चाहिँ मलाई आज एकजना साथीले चाहिँ धोका दिएकै हो। यहाँ चाहिँ साथीले चाहिँ धोका दिएको, यो भिडियो हेरेर चाहिँ साथीले चाहिँ ख्याल गर्नु, यस्तो चाहिँ नगर्नु, किनकि धेरै बेर नै म बसेको थिएँ। भिडियो हेरेपछि साथीले आफै थाहा पाइहाल्नुहुनेछ। विशेष चाहिँ एकदम किनकि कसैको भावनामाथि खेल्नु भनेको चाहिँ एकचोटिलाई हो, अर्कोचोटिलाई चाहिँ कसैले त्यो आफूले पनि सम्झिनु पर्ने हो। तर त्यस्तै त्यस्तै के हो अलिकति कुरो बुझेन, त्यो चाहिँ त्यसलाई र अनर्थ नलिँदै म आफ्नो कन्टिन्यू भिडियो म दिइराखेको छु भने यहाँदेखि अब छेडा पोखरीको म उपल्लो अपडेट हालिदिँदैछु भने अब अलिकति यो काक्राङ कुक्रुङ सकभर म दुईजना जति भएको भए तलदेखि अपडेट भिडियो दिन सहिलो नै हुन्थ्यो। एउटाले खिच्ने अर्कोले चाहिँ यतिको अपडेट दिँदै जाँदाखेरि राम्रो हुने थियो। तर मसँग चाहिँ त्यति टाइम नभएको हुँदाखेरि साथीहरू पनि अलिकति बिजी भएको हुँदाखेरि मैले त्यति बनाउन साथीलाई लिउन सकिनँ। सायद आफ्नो के हो त्यो चाहिँ व्यस्तताले हो यार केले हो त्यो चाहिँ मैले अलिकति बुझ्न सकिनँ भने बाँकी अपडेट म दिँदै गरिरहेको छु। पछिल्लो अपडेट यो छ है, यहाँदेखि सर यतातिरको यो चाहिँ पुरै अर्घाँचीको भेग हो। यतनैदेखि यता फेरि प्युठान है, अर्घाँची प्युठान, अर्घाँची प्युठान। यो चाहिँ म अलि डाँडै डाँडै हिँडिरहेको छु। यो अर्घाँची र प्युठानको लगभग लगभग सिमानाबाट म हिँडिरहेको छु भने यो चाहिँ भिडियो म कन्टिन्यू। आज चाहिँ बल खेल्ने हाम्रा जिएनजी साथीहरू चाहिँ आएको रहेछन्। सदा त आउँथे तर आज चाहिँ देख्न सकिएन, सायद अझै टाइम भएको छैन होला। त्यो भएको हुँदाखेरि ल यतातिरको यो छ अपडेट, यताबाट है यो चाहिँ यतातिरको अपडेट छ। यो अर्घाँची नै हो, ऊ त्यहाँ तल सरा खेल्ने ठाउँ हुन्छ। यतातिर यिनी अपडेटहरू छँदैछन् भने यतादेखिको छेडा पोखरीको अपडेट यो है। अहिलेको सायद पछिल्लो भिडियोमा पनि म चुडेको थिएँ होला। यहाँनिर यो यतानिरको यो चाहिँ अलिकति के भएको छ है, अलिकति म यसको ब्राइटनेस बढाएर ल हालेको छु भने यो चाहिँ विशेष है। ल यहाँदेखि म धेरै यहाँको पनि भिडियो मार्फतबाट यहाँ धेरै टोलीहरू बल खेलेको म्याचहरू थियो, त्यो म अपडेट हालिसकेको छु भने एकदमै दृश्य चाहिँ राम्रो छ, हेर्दै जानु होला, एकदमै मनोरञ्जन हुँदैछ। यो चाहिँ के रे भन्छ यसलाई, सुपा पूजा गर्ने कोट ठाँटी। यो यता यो चाहिँ दृश्य अघि उताबाट आएको थियो भने अहिले चाहिँ यताबाट आएको छ। यताको दृश्य यो छ। यो चाहिँ छेडा पोखरीको पछिल्लो अपडेट, अहिले चाहिँ घाम गइसकेको अपडेट है यतातिरको। ल एकदमै खतरनाक दृश्य छ। यतातिर पुरै घाम गएर अस्ताइसकेको छ भने अघि म यो बाटो आएको थिएँ भने अहिले चाहिँ म यो बाटो गएर कन्टिन्यू नेक्स्ट भ्लगमा म मिल्ने छु। बाँकी जय नेपाल। कहाँ हो, कहाँ हो खेलाडीहरू हो कि के हो खेलाडीहरूले? ए ल म भिडियोमा रोकेँ भन्दा भन्दै चाहिँ अझै कन्टिन्यू दिन गइरहेको छु भने खेलाडी साथीहरू आएको रहेछन्। खेल्ने होइन बल फेरि कहाँबाट आउने हो? कहाँ तल कार्दिपको हो? सबै यतातिर खेलाडीहरू यत्र छन् भने यहाँ हेर त खेलाडीहरू त यो फेरि फ्री फायरका पो खेलाडीहरू रहेछन् त। हँ बलकै यो यतादेखि ल टोलीहरू ल हेर त पुरै औँलामा ऊ हालिहाली हेर त यस्ता टोलीहरू। नमस्ते टोलीहरू ल हेर त फ्री फायर, फ्री फायर ढक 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 ल फायर फेरि यिनीहरू सबैको प्लेयर डान्सर प्लस सबै हुन् है यिनीहरू। ल एकदमै ल कन्टिन्यू भिडियो म नेक्स्ट भ्लगमा दिने नै छु। जब तकको लागि यो चाहिँ इलाकाको दिइराखेको छु। जय नेपाल, जय होस्।